हाम्रो प्रेम आलेजीलाई भन्न चाहन्छु, उहाँ एकदम पुरै बुलन्द हुनुहुन्छ, तर बोल्दाखेरि विचार गर्नुहोला है। तपाईँलाई बिगार्ने मान्छेहरू पनि छन्। कतिखेर यो यत्रो नाम कमाइरहेको मान्छेको बेइज्जत होस् भनेर बदनाम गर्न खोज्ने तत्त्वहरू पनि छन्, त्यसमा सतर्क हुने।
राति मात्र एउटा भिडियो क्लिप सार्वजनिक भएको छ र विगतदेखि म वन तथा वातावरण मन्त्री हुँदाखेरि पनि विभिन्न व्यक्तिहरूले चाहिँ मलाई फोन गरेर विभिन्न सामाजिक सञ्जालमा चाहिँ मेरो अपमान हुने गरी सूचना सम्प्रेषण गरिराखेका थिए। र त्यही बेलामा अहिले यहाँ बस्नुभएका आदरणीय नेताहरू, हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल लगायत विभिन्न राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने व्यक्तित्वहरूको विषयमा पनि विभिन्न सामाजिक सञ्जालमा एकदमै घृणित खालको चाहिने फेसबुकमा चाहिँ लेख्ने कामहरू भइराखेको थियो। मलाई पनि थुप्रै ठाउँमा जगत ओली भन्ने व्यक्तिले लेखिराख्नु भएको थियो। आखिर म पनि त एउटा व्यक्ति हो, दिनभरि काम गर्नुपर्छ, थकाइ हुन्छ, विभिन्न खालका प्रेसर हुन्छन्, विभिन्न खालका चाहिने धम्की हुन्छ। त्यसका बावजुद पनि कम्तीमा एक महिनामा गर्ने काम 10 दिनमा काम सक्नुपर्छ भन्ने हेतुले मैले विगतमा पनि काम गरेँ, अहिले पनि म गर्दै आएको छु। त्यही भिडियो क्लिपलाई सामाजिक सञ्जालमा तोडमोड गरेर मेरा विरुद्धमा जुन चाहिँ सम्प्रेषण भएको छ, म एउटा मगरको छोरो, दायाँ बायाँ म जान्दैन, भएको कुरा चाहिँ मैले सामना गर्छु। कतिपय कुरा मैले जोड्ने भन्दाखेरि त्यो कुरालाई जोडेर जुन मलाई आरोप लगाइएको छ त्यसमा कुनै सत्यता छैन। यो मैले सञ्चारकर्मी मिडिया साथीहरूलाई मैले भन्नै पर्छ।